जाने हो बुढा? निस्किनै मन लाग्छ नि।
क्यान्सल गरिदिनु।
त्यस्तो गर्नु हुँदैन नि। ला, मेरो ओढ्ने झऱ्यो। हिँड्नुपर्छ अब। 6 बज्नु लागिसक्यो।
6 बज्नु लागिसक्यो छिटो।
लागिसक्यो होइन, बजिसक्यो नि। ए। हुँ? अब फर्केको नेपाल। 3 महिना बसाइ भइहाल्यो बुढासँग। गाडी खोइ? बुढा?
गाडी त पर लिएर आउनु।
लिएर आउनुहुन्छ? आज बेलुका चाहिँ म नेपाल पुग्छु साथीहरू। यसरी। हँ?
रुनु हुँदैन।
तपाईँ नै अनि हाँसिरहेछौ तिमी भन्नुहुन्छ अनि। लाग्यो है साथीहरू, बाटो एयरपोर्टतिर लाग्यो। रुनु पर्यो भनेर यहाँ रुमाल बोकेको, बुढो त नरौ भन्नुहुन्छ। मौका मिल्यो भने फेरि आउनु पर्ला, होइन बुढा?
सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला।
घाम झुल्किन लागिसक्यो साथीहरू यहाँ चाहिँ। यतापट्टि म देखाउँछु ल हजुरहरूलाई। उता घाम निस्किन आँट्यो। निस्किसक्यो रहेछ नि घाम त। ऊ त्यो प्लेन हेर्नु, एक ठाउँको एक ठाउँ देखिन्छ। देख्नुभयो?
तिमीलाई हिजो मैले
त्यसको रिजन के भन्नुहुँदै थियो अरे? के कारणले त्यस्तो देख्छ अरे? साथीहरू, त्यो प्लेन होइन, एक ठाउँ नै देखिन्छ क्या यहाँबाट।
इल्युजन भनेर के भन्नु त्यसलाई?
एक ठाउँ अडेको जस्तो क्या, टक्क लाएर ऊ। एउटा रिजन हुँदो रहेछ यसको चाहिँ, होइन? अस्ति त मैले किन त्यो प्लेन एक ठाउँमा झुन्डिरहेछ त भनेको नि मैले, त्यो प्लेन। अब चाहिँ हामी लगभग एयरपोर्ट पुग्यौँ भन्दा नि हुन्छ साथीहरू। पुग्न पुग्न लाग्यौँ, एयरपोर्टको मुख्यमा पुगिसक्यौँ। होइन बुढा? कस्तो राम्रो फुलबारी।
आयो प्लेट त।
अनि?
के भन्ने, के नभन्ने, I don't know.
साथीहरू, हामी चाहिँ एयरपोर्टमा यहाँ सामान झारेर पनि अब भित्र जान लाग्दैछौँ।
बुढा।
अब त निस्किनु पर्ने भयो त म त।
यहाँ बस्नु दिँदैन हौ।
मलाई थाहा छैन, म थाहा पाइकन आइरहेको छु नि त नि। अरूको देखाएको छ तिमीले कसैको? म मात्रै सुत्ता आइरहेको छु।
त्यहाँदेखि दुईजनै छ त।
कहाँ?
फाइनली साथीहरू, हामी चाहिँ काठमाडौँको एयरपोर्टमा सेफली ल्यान्ड भइसकेको छौँ। मैले चाहिँ आज धेरै भिडियोहरू पनि बनाउन सकिनँ।
लगेजै आएन हौ।
ल साथीहरू, मैले चाहिँ लगेज सगेज भेटेर अब बाहिर निस्किँदैछु, रुमतिर जानुपर्छ।